यही स्टेडियम खिच्नको लागि, यही स्टेडियमको भिडियो बनाउनको लागि म आएको हो। क्रिकेट खेल्नै नजानेको मान्छे म क्रिकेट खेल्छु है। अब ब्याटै नसमात्ने मान्छे म। ओए हाने एउटा चाहिँ हाने, मेरो बलिङमा चाहिँ हुँदैन कि। ए बाटै बन्द छ त, अठैको त उसले। अब हामी यस्तो बाटो हुँदै कस्तो स्टेडियम हेर्न जाँदैछौँ त। अब त्यहाँ नपुगिकन मलाई पनि थाहा छैन। अलिकति चाहिँ देखेको फोटोमा बबालै छ। हेरौँ है के के छ, के के हुँदैछ, गेमहरू कति हुन्छ, रेगुलर खेलहरू हुन्छ कि हुँदैन, सबै कुराहरू। यस्तै बाटो जाने हो सर अब हामी।
हामी यस्तै बाटो जाने हो।
दामी सिट्ठी हाल्यो बाबुले, दामी सिट्ठी हालेको थियो कि लजायो अहिले। हाइ हाइ हेर्नु त, प्राकृतिक रूपमा त नेपाल त सुन्दर मात्रै होइन, महासुन्दर छ यार। थाक्न चाहिँ थाकिन्छ। कस्तो राम्रो यो जङ्गलको डाँडामा पुगेर त्यहाँबाट पनि उता स्टेडियम। त्यस्तो ठाउँमा कसरी भएको त है? खाली ठाउँ छ कि फेरि जङ्गलको बिचमा खाली ठाउँ। भाइ के छ, सिट्ठी हाल न एकचोटि अघि जस्तो यस्तो होला के आउँदैन गीत। अब सिट्ठीमा गीत। भाइलाई उकालोले स्याहाँ स्याहाँ बनायो होला मलाई अस्ति। भाइले गाउँमा यसरी बलोहरू थामोहरू काठलाई यसरी गल्ली गल्ली झार्ने चलन छ नि त। हामी चाहिँ यत्तिकै डोरी नबाँधी कुदाइन थियौँ, भाइले चाहिँ डोरी बाँधेर कुदाउँदै हुनुहुन्छ। बाटो खाली, बाटो खाली, आउनु आउनु, केही हुन्न। ए कुदाइदियो भाइले यार। ए बाँधेर सट्टै रहेछ, अड्कियो, अड्की गयो।
टेक्नोलोजी त यहाँ गयो नि फेरि।
अब फेरि घिसार्दै लिएर गयो भाइले काठ। डरलाग्दो घटना कि 3 दिन अगाडि यहाँनिरबाट भालुले आक्रमण गरेर एकजना व्यक्ति चाहिँ एकदम सिकिस्त घाइते हुनुहुन्छ अरे। उहाँको धनगढीमा उपचार भइरहेको छ अरे। एकदम भालु लाग्ने ठाउँ यतातिर छ अरे। अनि अब यो लगभग यो डाँडाको लेभलमा आइसक्यो। यो अगाडिको डाँडाको लेभलमा अझै माथि जङ्गल जङ्गल जानु छ, डरै समय लाग्छ। भालु लाग्छ भनेर ग्रुप ग्रुप हिँड्नुपर्छ है भन्दै हुनुहुन्थ्यो। म चाहिँ अलिक तल छोडिएँ, सुन्तला छोडाएर खाना लाएँ। अनि त्यसले गर्दा खै देखिनँ मैले त, अलि तलसम्म त हुनुहुन्थ्यो के अरे, है तल त्यहाँबाट आउनुभयो। स्ट्यान्ड छ है? ए त्यहाँ त स्ट्यान्ड त चाहियो होला नि त त्यहाँ होइन? त्यो बाबु त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन, तलै हुनुहुन्थ्यो। स्ट्यान्ड छुटेछ भाग्यको, स्ट्यान्ड नभई फेरि त्यो क्यामेरामा यो स्ट्यान्ड लाउन नि मिल्दैन। हामी भालु लाग्ने जङ्गलमा हिँड्दैछौँ है। यहाँ चाहिँ एकै हप्ता बाघ पनि हो।
बाघ पनि, बाघ पनि, बाघ पनि।
अनि बाघ त बैतडीमा बाघ आयो भन्थ्यो, यता नि आउँछ दार्चुला नि।
दार्जिलिङ आउँछ त।
बाघ पनि भालु पनि लाग्ने जङ्गलमा हिँड्दैछौँ।
सुदूरपश्चिमभरि
45 मिनट हिँड्यौँ, 45 मिनट हिँड्दा पनि जङ्गलै छ।
अब 10 मिनट बाँकी।
अझै 10 मिनट भन्नुभएको छ पानी बोकेर।
ल ल हुन्छ, म भेटौँला।
माथि चाहिँ पानी छैन रे, बस्ती नै नभएको ठाउँमा करिब 1 घन्टाको यात्रा पछि हामी पुग्दैछौँ। यो पानी नै हो नि सर प्योर?
प्योर पानी।
ए पानी नै हो, डाउट छैन है, केही डाउट छैन, पानी नै हो प्योर।
पहिला मैले किनेँ अनि तपाईँलाई
जल जल पहाडको जल।
जल, पहाडको जल। अनि एकै हप्ता 3 जनालाई आक्रमण गर्यो भालुले। यामा 4 दिनमा 3 जनालाई?
4 दिनमा।
ओए
यो हप्ताभित्र भनौँ न।
एक हप्तामा 3 जनालाई आक्रमण, 3जना घाइते हुनुहुन्छ।
हाम्रो गाउँको चाहिँ सबभन्दा चिकित्सा चाहिँ लगभग हाम्रो हिजो हिजो मैले तपाईँलाई तस्बिर देखाएको थिएँ नि बाहिर, हो त्यही अङ्कललाई चाहिँ
अँ अँ के गरेर जानुभएको रहेछ र आक्रमण गरेको?
त्यहाँ गाई बाख्रा चराउने बेला चाहिँ
ओसो ल्याउनु गएको थियो नि।
ए गोठालो जाँदा
गोठालो जाँदा गोठालो गएर घरतिर फर्किँदा।
फर्किँदै है। अनि उहाँ उपचार भयो, ठिक हुनुहुन्छ?
अहिले त अब
उपचार भइरहेछ।
ए भइरह।
अलि ठिक भइहाल्यो।
मैले चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ अलि हेल्प गर्नु पऱ्यो भनेर चाहिँ मैले पोस्ट गरेको छु।
ए पोस्ट गर्नुभएको थियो।
मेरो
भालुले त फेरि सिधै अनुहारमा आक्रमण गर्छ नि त।
गरेको छु। तपाईँलाई तस्बिर देखाएको छु त खै
त्यहाँ
अँ मैले देखेको थिएँ, बुइ भयो
हो हो त्यही
टाउको समातेको थियो, अनि टाउको समाएर
टाउको है।
तस्बिर देखाइसकेँ मैले हिजो देखा, तपाईँलाई छैन देखाएको हो।
अँ मैले हेरेको थिएँ। यो भालुको जात फेरि बरु बाघ बरु झ्यापै झम्टिँदैन, भालु चाहिँ भागेकोमा।
कसकोमा देख्नु भएको थियो? ए
भालुसँग हर्क चाहिँ लड्न सक्दैन नि त।
हाम्रो अङ्कलको
हजुर कसको पठाउनु भएको थियो नि उहाँकै हो। भालु चाहिँ फेरि झ्याप्पै अनुहारमै आक्रमण गर्ने हो कि भालुको जात त।
अब फाइनली पुगिरहेको छ।
ए पुग्न लाग्यो ल, हाम्रो गन्तव्य चाहिँ पुग्न लाग्यो। मुख सुकिया तर पानी खानलाई माथि गएर मात्रै खाने, किनभने उकालो चढाइ बेला पानी खायो भने अड्किन सक्छ।
यहाँतिर द भन्छन् होइन, यो यहाँलाई द भन्छ।
द
अनि यहाँभन्दा माथि बर्मुद
ए यहाँभन्दा माथि पनि छ ठाउँ।
राम्रो
ए
मान्छेहरू भन्छन् होइन, त्यहाँ सिद्ध टोपी भयो, बर्मुद भयो।
हजुर,
त्यो हाम्रो साउनको महिना धेरै जाने गर्छन्।
ए हो,
साउन लास्टतिर।
यो त ट्रेकिङ हिँड्नलाई पनि काइदा रहेछ नि त ठाउँ त। यस्तो ठाउँ छ कि कतिको हाइटमा आइपुग्यौँ हामी?
2500सम्म पुग्यो होला।
2500को हाइट। ओए आइपुग्यो क्या हो?
यो हल्का सानो टुरिस्ट हो, त्यो माथि चाहिँ पुरा बुमवाला छ क्या फेरि।
ए ए टुरिस्टै टुरिस्ट रहेछ त यहाँ। ऊ मान्छे हिँडिरहनु भयो त्यहाँ भन्दा नि माथि हो।
एकदम
यो यहीँ हो।
सानो सानो सानो
हजुर ए सानो यो ल, एउटा हाइटमा आएपछि गहिरी खेला पर्यो।
मेन रहस्य के छ भने पहिला यहाँ तल चाहिँ तलाउ हो क्या, तलाउ तलाउ हो।
ओए ए तलाउ हो यो? हजुर
त्यसपछि एक कुखुरा बासेर, कुखुराले बासेर यो तलाउ सुकेको के अरे,
अँ ए कुखुराले बासेर तलाउ सुकेको अरे।
तलाउ सुक्यो।
अँ
त्यसपछि चाहिँ यस्तो मैदान भयो, पछि यसमा आलु खेती भयो एकदम एकदम।
ए यहाँ आलु खेती हुन्थ्यो।
हो त्यसपछि छोड्नु भयो छैन, त्यही हो
अनि यहाँभन्दा माथि बस्ती छ? छैन। अनि ऊ त्यो के हो पार्टी?
त्यो घर हो हाम्रो क्लबको भवन हो, त्यो भवन हो।
ए क्लबको हो।
त्यहाँ चाहिँ हाम्रो अफिस छ, हेल्पिङ ह्यान्ड युथ सोसाइटीको अफिस त्यो हो।
ए अफिस छ।
त्यहाँबाट चाहिँ हामीले सरसामानहरू तल यताउति गर्ने, गेमदेखि चलाइदिने एकदम।
यस्तै गहिरी छ त्यो ऊ पनि स्टेडियम।
अब जाउँ माथि माथि नै हेरौँ अब है।
जाम है ल, जाम है। यस्तो जङ्गलको बिचमा पनि क्रिकेट स्टेडियम छ अरे कि हेर्नु न, जङ्गल।
त्यही पनि यसपालि आयोजना भएको क्रिकेट प्रतियोगितामा चाहिँ 54 टिमको सहभागी भएको, 54 टिम, यो जिल्लाको जिल्ला लासो जिल्लाकै 54 टिम, 54 टिम।
54? आमा कहाँबाट आउने त्यत्रो विधि? ए 54 टिम, बाफ रे बाफ। क्रिकेट
ठ्याक्क एक महिना लाग्यो, एक महिना लाग्यो हाम्रो।
एक महिना। ल जाम, पानी खाम अब चाहिँ च्याट्ट,
हो ल पानी
माथि माथि
अलिकति सास फेरियो, अब अलिकति पानी खाम अनि जानुपर्छ।
माथि यो टेलर हो, पिक्चर माथि।
अब चाहिँ इङ्ग्लिस टाइम कति लाग्छ?
English time just 5 minute,
5 minute. Nepali time चाहिँ 5 minute हो।
5 minute एकदम।
ए नेपाली 10 त होइन,
ए होइन, इन्डियन टाइम 3, 3 आइसी 5, नेपाली 5।
ए इन्डियन 3 हो, नेपाली 5। अब इङ्ग्लिसमा त अब अहिले अब 1 मिनट पनि नलाग्ने भयो,
इङ्ग्लिसमा लाग्दैन, इङ्ग्लिस भनेको
किन भन्दा आधा घन्टा भन्नुभएको थियो कि अनि 1 घन्टा हिँड्दाखेरि नै आइपुगेन नि।
बिस्तारै
बिस्तारै आइयो फेरि, हामी फटाफट हिँडेको होइन कि
खेलाडीहरू आधी घन्टा खेलाडी खेलाडी
खेलाडीहरू चाहिँ पुग्नुहुन्छ होला है। नामै खेलाडी छ त अनि पुगिहाल्नुहुन्छ नि।
पुगिहाल्छन् होइन
दिनभरि आएर सुन्तला छोडाएर खाने जस्तो।
एकदम।
घाम पनि मस्त लाग्यो।
घाम पनि दामी लागेको थियो होला, अहिले पनि लागिरहेको रहेछ। ठ्याक्कै यहाँ चाहिँ घाम छिर्दो रहेछ। फाइनल्ली यो मैले कटुस भन्ने कुराको प्रमाण भेटेँ। के भन्छ अरे सर यहाँलाई?
यहाँ 5 एकदम एकाल,
बाँच खान्छ नि त होइन? यी कटुस हेर्ने प्रमाण।
यहाँ चाहिँ एकाल भन्छ कि यसलाई,
एकाल तपाईँलाई कटुस भन्ने चाहिँ थाहै थिएन?
थाहा थिएन ठ्याक्कै।
ए कटुस हो कि यो चाहिँ?
अब यो चाहिँ के हुन्छ भने फेरि खोकी लाग्यो हुन्छ नि त, खोकी लाग्ने यिनीहरू पोलेर चाहिँ खान्छन् कि, पोलेर।
हजुर। ए अँ अँ ए ए पोलेर यो चाहिँ कटुस हो है। एउटा दाना भेटियो कि फेरि कस्तो यो त कटुस पाइने सिजन त होइन नि।
अहिले सिजन चाहिँ होइन, चाहिँ डबलिङ भएर हुन्छ नि त।
टोक्छु है म, कस्तो छ है। दानै छ यार, कटुसको दानै छ, सधैँ पनि छ क्या हो। हेर्नु त, सधैँ नै यतिकोलाई चाहिँ सधैँ नै मान्नुपर्छ है।
लात्ताले आफ्नै लात्ताले किल्चिएर अनि हो कि होइन भनेर चेक गरेर लात्ताले चेक गर्ने चलन हुन्छ नि त, त्यो गरेर आफैले टिपेर काँचो रहेछ नेपाली टाइममा। अब हेर्नु यो कस्तो ठाउँ रहेछ। यहाँको बारेमा सबै कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ, के छ कस्तो छ के के हुन्छ सबै। ठाउँ चाहिँ फारा भन्दो रहेछ। यहाँ बोर्ड छ, तपाईँले देख्नुभएको होला, दुहु 4 फारा माजकदह क्रिकेट स्टेडियममा तपाईँलाई हार्दिक स्वागत छ। Helping hand youth society. Finally आयो यहाँ।
सर यहाँ चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड युथ सोसाइटीको अध्यक्ष हुनुहुन्छ।
ए हजुर नमस्कार नमस्कार। ए हजुर हजुर आइपुग्यो नि त।
आइपुग्यो। यो चाहिँ हेल्पिङ ह्यान्ड युथ सोसाइटीद्वारा निर्माण भएको हो।
यो मैले खिचिसकेँ। ए हजुर,
अनि चाहिँ सर है
ओए है ढ्याक्कै ल है ल है, वेट गर्नु है वेट गर्नु है वेट गर्नु है। कस्तो ठाउँ रहेछ भने।
हजुर
ओए दामी, ओहो हो ल दामी।
के हो यो? के हो सर यो?
ए यहाँ त अनि उस्तै पऱ्यो नि त, प्लेनै ल्यान्ड गर्न मिल्ने खालको रहेछ नि त। दामी ल, वहाँबाट भन्दा यहीँबाट हेर्न मजा छ है। सरलाई म यहाँनिर उभ्याएँ एकचोटि, हजुरलाई यहाँनिर, सरलाई पनि उभ्याएँ यहाँनिर।
अध्यक्ष आउनु।
यहाँबाट चाहिँ ट्याक्कै यो ब्याकग्राउन्डमा देखियोस् पनि। अनि यो कुरा एकै ठाउँमा आइदिनु न ल। ल दुवैजनालाई फेरि पनि नमस्कार।
नमस्कार हजुर,
नमस्कार,
नमस्कार। हजुरको शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम सुरेन्द्र सिंह कुँवर।
सरको के अरे?
मेरो नाम योगेश कुँवर, घर चाहिँ गाउँपालिका 4 फारा।
योगेश कुँवर। ओके, फारा, यो फारै भन्छ होइन।
फारा एकदम फारा।
यो चारैतिर हेर्दाखेरि चाहिँ डाँडा रहेछ, बिचमा चाहिँ ठ्याक्कै त्यो हुन्छ नि कुनै गिलो चिजमा चाहिँ ठुलो ढुङ्गा आएर बजारिएको जस्तो रहेछ कि, ठ्याक्कै खाल्टो पसेको।
हजुर हो एकदम
के हो यो? यताबाट गएँ, के हो यो? पहिलेदेखि यस्तै थियो?
पहिल्यैदेखि यस्तै थियो। अलि चाहिँ यहाँ चाहिँ ढुङ्गाहरू बिचमा थिए होइन, अलि रुखहरू, अलि सानसाना रुखहरू थिए।
हजुर
हाम्रो यो संस्थाले चाहिँ 2077 सालदेखि नै यो अलि यसलाई पुनर्निर्माण गर्ने काम गर्यो र पछि चाहिँ प्रदेश सरकारले 10 लाखसम्म रकम दियो हाम्रो यो फिल्ड बनाउनको लागि र गाउँपालिकाले पनि 1.5 लाखसम्म दिएको हो र संस्थाको सहयोगमा र यो स्थानीय सरकारको सहयोगमा यो हामीले चाहिँ पुनर्निर्माण गरेर अहिले चाहिँ यो अवस्थामा पुर्याएका छौँ।
हजुर हजुर। ए हजुर, ए ओके, ए ओके। अनि जस्तो यो ठाउँ चाहिँ बनाउनु परेन, पिचहरू तपाईँले बनाउनु भयो, तपाईँहरूले यो ठाउँ चाहिँ यस्तै थियो?
अलिअलि एकदम यस्तै थियो। अलि चाहिँ हामीले समसमय मात्र हो, अलि समसमय हो।
ए हजुर,
यहाँ चाहिँ पानीको निकास चाहिँ अलिअलि गऱ्यौँ र यो चाहिँ अलि चाहिँ समसमाउने काम मात्र भएको अहिले।
ए हजुर, त्यति हो। यहाँ खेल पनि हुन्छ निरन्तर?
एकदम निरन्तर वर्षैपत्ति हुन्छ, वर्षैपछि हुन्छ। दसैँ तिहारको बिचमा चाहिँ वर्षैपत्ति खेलहरू हुन्छन्।
ए ओके हजुर।
यसपालि पनि भएको थियो। यसपालिकोमा खेलमा चाहिँ 54 टिमको चाहिँ सहभागी भएको थियो, 54 टिमको चाहिँ सहभागी भएको थियो।
54, ए 54 टिमको गेमै खेलाउनुहुन्छ तपाईँहरूले?
एकदम ग्यामै
जिल्लाकै सबैभन्दा बढी टिमहरू सहभागी।
ए हजुर
यसपालि हामीले दोस्रो संस्करणको तुङ गाउँपालिका अध्यक्ष कप प्रत्येक वर्षको असोज महिनामा सञ्चालन गर्छौँ।
हजुर
यसपालि पनि असोज महिनाको दसैँ तिहारको उपलक्ष्यमा सञ्चालन गऱ्यौँ र 54 टिमको सहभागिता रह्यो, जसमा हाम्रो लगभग 19-20 दिनसम्म सञ्चालन भएको थियो र दुङ गाउँपालिकाले धेरै राम्रो सहयोग गरेको छ।
हजुर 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 हजुर
फेरि पनि हाम्रो स्थानीय सरकारले सहयोग गर्नेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ।
हजुर। जस्तो राष्ट्रिय स्तरको गेमहरू चाहिँ यहाँ त हुँदैन होइन त?
अहिले छैन। अब चाहिँ हामीहरूको लक्ष्य चाहिँ हो, लक्ष्य हो राष्ट्रिय स्तर गेम चलाउने लक्ष्य चाहिँ अनिवार्य छ,
ए लक्ष्य हो। ए ओके। भने पछाडि अहिले नेपालमा एनपिएल पनि चलिरहेको छ, राष्ट्रिय टिमहरू जो चाहिँ राष्ट्रिय क्रिकेटमा हुनुहुन्छ उहाँहरू सबैजना खेलिरहनु भएको छ, उहाँहरूलाई यो ठाउँमा ल्याएर खेलाउने इच्छा छ है?
इच्छा छ एकदम छ। केही वर्षमै पुरा गर्ने हामीहरूको सोच थिङ्किङ चाहिँ छ है, त्यो चाहिँ एकदम एकदम।
छ।
हाम्रो अब आज चाहिँ एनपिएल चाहिँ फाइनल खेल सञ्चालन हुँदैछ होइन, जसमा अब सुदूरपश्चिम रोयलले अब जित्यो भने अग्रिम शुभकामना छ।
हो हो, आज जुन दिन हामीले भिडियो खिचिरहेको छौँ। ए हजुर हजुर
अब जित्यो भने अब सुदूरपश्चिम टिमले पक्कै पनि हाम्रो के अरे प्रदेश सरकारको हाम्रो सुदूरपश्चिमको 9वटै जिल्लामा घुमाउँछ ट्रफी होइन।
हजुर, ए हजुर,
हाम्रो जिल्लामा पनि घुमायो भने हाम्रो यहाँ पनि घुमाउनको लागि हाम्रो इच्छा छ, हामी पहल पनि गर्छौँ।
ल्याउने इच्छा छ।
अब होला नहोला हाम्रो सपना पुरा हजुरहरूले पनि यसमा साथ दिनुहुनेछ भन्ने हामीले सोच राखेका छौँ, आशा गरेका छौँ
ए ओके ओके, स्योर स्योर। हजुर, जस्तो तपाईँहरूले वर्षै पछि खेलाउनुहुन्छ गेम, त्यसमा के हुन्छ प्राइज चाहिँ? जस्तो यहाँ नगरपालिकाले स्पोन्सर गर्ने हो अथवा गाउँपालिकाले हो अथवा कुनै क्लबहरूले खेलाउने हो, के हो?
हाम्रो चाहिँ आयोजना चाहिँ क्लबद्वारा हुन्छ, आर्थिक सहयोग चाहिँ गाउँपालिकाले गरेको थियो।
हजुर हजुर।
अनि चाहिँ हाम्रो चाहिँ सदस्यहरूले चाहिँ भौतिक सहयोग र अलिअलि आर्थिक सहयोग पनि हुन्छ हाम्रोबाट।
संस्था सदस्यहरूले।
कति हुन्छ प्राइज चाहिँ? जस्तो यहाँ विनर भएको टिमलाई चाहिँ कति प्राइजसम्मको खेलाउनु भएको छ?
अहिले एकचोटि हामीले 2079 सालमा चाहिँ 1,65,000को प्राइज राखेका छौँ, प्रथम पुरस्कार राखेका थियौँ।
हजुर हजुर
यसपालि चाहिँ दोस्रो संस्करणको दुहु गाउँपालिका अध्यक्ष कपमा हामीले 1,11,000 विजेता र लगभग 44,000सम्म चाहिँ उपविजेताको लागि हामीले प्राइज राखेका थियौँ।
हजुर। 1,11,000।
11,000।
ओहो, एकदमै ठुलो धनराशिको गेम माने मैले चाहिँ, किन भन्दा यो गाउँमा लगभग 1 घन्टा जस्तो त हिँडेर आउनुपर्ने, अनि यहाँ वर्षेनी खेल खेलाउने क्रिकेट, त्यो पनि पहाडमा क्रिकेटको क्रेज अलिकति कम हो कि जस्तो मान्छु म। धेरै ठाउँहरूमा तराईमा चाहिँ ग्राउन्डहरू पनि हुन्छ अनि त्यहाँ धेरै खेलाडीहरू पनि तराईतिरबाट पनि हुन्छ, हुन त पहाडबाट पनि हुनुहुन्छ, तर तराईमा चाहिँ क्रिकेट खेल्नको लागि अलि उपयुक्त लाग्छ। तर पहाडमा पनि यो स्टाइलको स्टेडियम है, यो आफ्नै बनेको, फेरि केही बनाउनु नपरेको
आफै प्याराफिट छ नि त, सुतेर पनि हेर्न सकिन्छ मजा होइन,
मजाले।
प्राकृतिक रूपमा चाहिँ
आफै बनेको छ प्याराफिट टाइपको, अनि सबैले हेर्न लायक पनि छ।
हजुर
चारैतिरबाट सबै दर्शकहरू पनि टाढा टाढाबाट धेरै आउँछन्।
हजुर।
एकचोटि हामीले चाहिँ के अरे हाम्रो आइपिएल जस्तो पनि चलाएका थियौँ, के अरे हाम्रो 4जना अन्तर्राष्ट्रिय भारत मित्र राष्ट्र भारतबाट पनि आएका थिए, एक टिमको लागि आएका थिए।
ए यहीँ खेल्नको लागि?
अनि यो
ए हो,
चर्चित खेलाडी
उत्तराखण्डमा खेलेका खेलाडीहरू पनि एक टिममा 4जना राख्ने हामीले सिस्टम बनाएका थियौँ नि त, जसमा मित्र राष्ट्र भारतबाट लगभग हाम्रो 24जना खेलाडीहरू यहाँ सहभागी भएका थिए।
हजुर। ए 24 जना यहीँ खेल्नको लागि आउनुभएको थियो।
24जना यहीँ खेल्नको लागि।
ओके, कस्तो राम्रो। जस्तो भारतमा क्रिकेट धेरै अगाडिदेखि त्यहाँ चाहिँ क्रिकेटको क्रेज धेरै राम्रो थियो, अहिले चाहिँ नेपालमा पनि अत्यन्तै राम्रो भएको छ। धेरैजना क्रिकेट हेर्नुहुन्छ, खेल्नुहुन्छ, सबैजनाले जस्तो क्रिकेटमै भविष्य देख्नु भएको छ क्या। अब यो सानसानो ठाउँहरूबाट यसरी नै गाउँ गाउँबाट उठेर अहिले राष्ट्रिय टिममा राष्ट्रिय स्तरमा खेल्नु भएको हो।
खेल्नु भएको
जस्तो यहाँ चाहिँ तपाईँहरूले गेम खेलाइरहँदा यो ठाउँहरूबाट यो मान्छेले चाहिँ पछि राम्रो गर्छ है भन्ने खालको खेलाडीहरू भेट्नुभएको छ?
छ। छ। अहिले चाहिँ खेलाडीहरू चाहिँ यसै ठाउँको चाहिँ खेलाडीहरू चाहिँ खेल सिक्नको लागि चाहिँ काठमाडौँ जानुभएको छ। क्लबहरूमा चाहिँ सिक्दैछन् खेलाडीहरू, वर्षैपछि जाने गरेका छन्।
हजुर। जस्तो यहाँ चाहिँ फुटबलको क्रेज राम्रो छ कि क्रिकेटको?
क्रिकेटको क्रेज राम्रो हो, क्रिकेट एकदम क्रिकेट त्यही भएर 54 टिमको सहभागी भयो क्रिकेटको क्रेज।
ए क्रिकेटको राम्रो छ है। 54 टिम, त्यो 54 टिम चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ?
हाम्रो दार्चुलाको दुहु गाउँपालिका, ब्यास गाउँपालिका, महाकाली नगरपालिका, नौगाड गाउँपालिका, त्यस्तै गरी लेकम, त्यहाँ ठाउँदेखि दार्चुला जिल्लाकै आउँछन् अहिले चाहिँ।
हजुर, दार्चुला जिल्लाको मात्रै, बाहिरको ए आउनुभएको छैन।
जिल्लाको बाहिरको अहिले आएको छैन।
यो चाहिँ हामी लगभग 1 घन्टा जति हिँडेर यात्रा गरेर यहाँ आइपुग्यौँ। यहाँ सरहरू हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो ठाउँ तपाईँहरूलाई चाहिँ कहिलेदेखि थाहा थियो यहाँ यस्तो छ भन्ने?
ल हामी त अब यहीँको मान्छे, जन्मेदेखि यस्तै थियो अहिलेसम्म।
हजुर
लगभग लगभग अहिले चाहिँ अलिअलि हामीले चाहिँ सबै गाउँको मान्छेहरू आएर चाहिँ अलि यताउति सरसफाइ गरेर चाहिँ डेकोरेसन राम्रो भएको छ अहिले।
हजुर
हामी चाहिँ गाउँमा हुने बेला चाहिँ लगभग लगभग क्रिकेट खेल्नलाई चाहिँ बेलुका बिहान कलेज जाने, बेलुकातिर क्रिकेट खेल्न आउँथ्यो क्या।
हजुर। यहीँ आउने कति तलैबाट?
तलैबाट
अघि हामी जहाँ गाडी रोकिएको थियो त्यही ठाउँतिरबाट।
10-12 जनाहरू आउँथ्यो हामी।
हजुर
अनि यहाँ क्रिकेट खेल्नलाई। अनि बिस्तारै बिस्तारै गर्दा गर्दा यस्तो भयो।
हजुर।
लगभग लगभग यो हामीले चाहिँ अलिअलि मात्रै यो ऊ गरेको बनाएको, अलिअलि मात्रै बनाएको, लगभग लगभग हाम्रो यो प्राकृतिक हो।
बनाएको। हजुर हजुर। यत्तिकै थियो है। केही छ यसको किंवदन्तीहरू केही छ? नत्र त यो हेर्नु न चारैतिर कस्तो छ भने पहाडै मात्र छ नि त, अनि पहाड छ, जङ्गलै जङ्गल छ क्या, अनि यो ठाउँमा मात्रै खोज छ।
पृष्ठभूमि चाहिँ छ, पृष्ठभूमि चाहिँ उहाँले भन्नुहुन्छ।
यहाँ एकजना बुवा पनि हुन्छ। बुवा नमस्कार।
नमस्कार हजुर।
ढोकिदिया होला होइन?
हजुर,
कति वर्ष हुनुभयो?
मलाई लगभग अब 70सम्म पुग्न थाल्यो हजुर।
70 पुग्न थाल्नुभयो। के हो हजुरको नाम?
हजुर, नरसिंह कुँवर हजुर।
नरसिंह कुँवर।
हजुर, यही ठाउँको हजुर।
तपाईँ यही ठाउँको हो? 70 वर्षदेखि यहीँ हुनुहुन्छ। कतै बाहिर जानुभयो कि भएन?
यहीँ बाहिर म काठमाडौँ साइड गएको थिएँ हजुर।
ए काठमाडौँ जानुभयो।
हजुर, 2032 सालमा यहाँ नि मतलब टिङ्कर भन्ने ठाउँमा खम्बा काण्ड परेको थियो, त्यो साल म त्यहीँ थिएँ।
हजुर हजुर हजुर। ए
त्यसपछि मतलब दार्चुला साइडमा बेरेक त्यो सालमा बसेको हो।
हजुर।
त्यो सालदेखि म गोरखपुर साइडबाट म भैरवा हुँदै पोखरा हुँदै काठमाडौँ गएको थिएँ।
ए हजुर। ए हजुर।
हजुर,
अनि यो ठाउँ जस्तो तपाईँ 70 वर्ष अगाडि भनेपछि तपाईँलाई 60 वर्ष यताको कुरा त थाहा छ नि त, 10 वर्ष उताको सानो हुँदाखेरिको थाहा नभए पनि त्यो 60 वर्ष यताको कुरा थाहा छ।
थाहा छ हजुर। हजुर,
तपाईँले देख्दा, तपाईँले थाहा पाउँदा यो ठाउँ यस्तै थियो?
यस्तै थियो हजुर। हाम्रो आमा बुवाहरू भन्दै यहाँ मतलब खन्थे हजुर, अनि गहुँ बोइन्थे हजुर।
हजुर। अँ
त्यसपछि यहाँ खाल्टो परेको थियो, भैँसीहरू चर्थे। यहाँ एक पोखरी बनेको थियो हजुर। त्यो पोखरीमा भैँसी मतलब अलि गरम भएपछि यहाँ सुत्न खोजेको थियो, पानी खान्थे हजुर।
हजुर। अँ
त्यसपछि पछि मतलब भैँसी पाल्न अलिकति छोडिदियो, यहाँ तली जमिन बनाउन खोज्यो, यहाँतिर छोडिदियो।
हजुर
छोडेपछि मात्रै त्यसपछि यहाँ मैले बनाउन खोजेको मलाई यो अहिले 3-4 साल भयो क्रिकेट मैदान।
3-4 ताल थियो, पानी थियो कि?
पानी थियो हजुर, पानी आकाशमा खसेको पानी थियो, फुट्ने पानी थिएन हजुर।
हजुर।
बर्खा चाहिँ पानी हुन्थ्यो, अहिले चाहिँ छैन, उतिको वर्षा हुँदैन। वर्षा
वर्षा हुँदा जम्ने पानी थियो, मूल फुट्ने पानी थिएन।
पानी फुट्ने मूल थिएन हजुर, वर्षा हुन्थ्यो, माथिबाट बगेर हुन्थ्यो, बढी पानी भएपछि यहाँमा जम्मा हुन्थ्यो, पोखरी बन्थ्यो हजुर, पोखरी बन्थ्यो, सानसानो पोखरी थियो हजुर।
थिएन। हजुर। पोखरी बन्थ्यो। ए, जस्तो के छ भने चारैतिर चाहिँ पहाड अलि डाँडा डाँडा रहेछ, अनि जङ्गल पनि रहेछ, अनि यो बिचको ठाउँ मात्रै खाली, रुखहरू पनि रहन्छ।
हजुर जङ्गल
यो केही छ किंवदन्ती, केही कुराहरू यस्तो यस्तो भएको थियो अरे, त्यो कारणले यस्तो?
नै मैले पहिल्यैदेखि सुनेको थिएँ, देख्न पनि देखेको थिएँ हजुर, केही त्यो सुनेको थिएन।
हजुर
पहिला गाउँ पनि थियो हजुर, 6 महिनासम्म, 6 महिना 7 महिनामा गाउँ पाएको थिएँ हजुर।
हजुर
यहाँ गाई बस्तु चराउँथे हामी, बाख्राहरू चराउँथे।
हजुर।
अहिले चाहिँ म 2000 कति सालदेखि म चाहिँ यहाँको वनफले छु हजुर। यो जङ्गल चाहिँ गाउँ हजुर, यो हाम्रो गाउँ समाजले गरेर यो गाउँमा मलाई समिति खोलेर मलाई वनफले राखेको छ हजुर।
ए, तपाईँ वनपाले हो? ए हजुर। अँ वनपाले। ए हजुर हजुर।
पहिला सङ्कटकाल लाग्दाखेरि पनि थिएँ म वनफले, त्यसपछि अहिले पनि मै छु हजुर।
अँ ए, भनेपछि तपाईँ वनपाले पनि हुनुहुन्छ।
हजुर यत्तिकै छ हजुर,
तपाईँले देखेदेखि यो ठाउँ यत्तिकै नै थियो। अनि यहाँ वनपाले भए पछाडि मैले सोधी पनि हालेँ, के अरे यहाँ जङ्गलमा त लास्टै बाघ भालु पनि लाग्छ अरे नि त।
लाग्छ हजुर। त्यो माथिको त्यो रुखहरू छ नि, त्यो सुकेको पातहरू छैन, त्यो भालेले हिजो अस्ति भाँचेको हजुर।
हजुर।
त्यो हाम्रो एकजना मान्छे दिउँसो 12, 12:30 बजे त्यो माथिको डाँडाबाट त्यो ठुलो रुखहरू उतातिर आकारमा गऱ्यो हजुर।
ओहो। अँ, यहीँ ठाउँमा।
यही ठाउँमा त्यो मान्छे धनगढी पुगेको छ हजुर।
अनि तपाईँ कहाँ बस्नुहुन्छ, डर लाग्दैन?
म पहिला लाग्दै थिएन यो मतलब यो रुखको मतलब यो फलहरू हुन्छ नि, एकाल भन्छन् यहाँको, यहाँ हामी एकाल भन्छ, त्यो खाना आउँछ हजुर।
अँ अँ अँ
दिउँसो आउँछ, आउँदैन, बेलुकी चाहिँ आउँछ, घाम मतलब बुढेपछि आउँछ हजुर, यहाँतिर आउँछ हजुर।
अँ, घाम अस्ताएपछि आउँछ। हजुर।
यहाँनिर बिहान चाहिँ दुईजना मान्छे देख्यो भने भाग्छ हजुर, एक्लै देखेपछि आउँछ।
बाघ छ एक्लै देख्यो भने? ओहो। अनि तपाईँ त एक्लै हुनुहुन्छ होला नि त, वनपाले अर्को त हुनुहुन्न होला।
म त एक्लो हुन्छु हजुर, म तल म छु भन्दा यहाँतिर भएपछि म तलै कराएर आउँछु कुनै टाइममा।
अँ हजुर। ए, अनि थाहा पाउनुहुन्छ तपाईँले जनावर आएको छ वनमा भन्ने थाहा पाउनुहुन्छ?
थाहा पाउनु त यसरी हुन्छ हजुर, बर्खा भएपछि त्यसको खुट्टाको मतलब तिनो फिनो केही परेपछि मतलब थाहा पाइन्छ, ढुङ्गामा कहाँ मतलब खुट्टा राखेपछि पाइन्छ हजुर, अरू पाइँदैन।
अँ अँ अँ
सुक्खा भएको ठाउँमा पाइँदैन। जङ्गलमा यो पातहरू खसिया हुन्छ नि, त्यो पात खसिया ठाउँमा भालु हिँडेको ठाउँमा मतलब मान्छेको हिँडेको जस्तो हुन्छ ठाउँ, त्यो देखिन्छ हजुर।
अँ ए ए ए, त्यही पाइला देख्नुहुन्छ अनि त्यसपछि थाहा हुन्छ यो। अनि के के लाग्छ जनावर चाहिँ यहाँ?
जनावर यो अहिले मतलब सिजन भयो, भालु लाग्ने सिजन भयो हजुर, पहिला लाग्ने थिएन, अहिले जङ्गल बढ्यो, यो जम्मा एकालहरू हुन्छन्, खानाको लागि आउँछ साँझतर्फ, राति आउँछ हजुर।
हजुर हजुर हजुर। अँ
दिउँसो चाहिँ मतलब छिप्छ, यहीँतिर छिप्न सक्छ, हामी यहाँ बसेका छौँ एक किनारतिर पनि छिपेर ऊ सुन्न सक्छ, तर सामान्य नजर सामान्य भेट हुँदाखेरि एक्लै पऱ्यो मान्छे आक्रमण गर्छ, दुईजना तिनजना भएपछि मान्छे बोलेपछि एक किनारतिर ऊ छिपेर लुक्छ हजुर।
अँ अँ ए, बाघ छ।
हजुर भाग्छ
त्यो भालुले आक्रमण गर्नुको कारण चाहिँ के रहेछ?
त्यो हजुर। अब मासु खाँदैन हजुर।
त्यसले त मासु खाँदैन नि त, होइन? अँ
त्यो कसरी हुन्छ भन्दाखेरि त्यो लोग्ने मान्छे पछि पुरुष भएपछि त्यसले आक्रमण गरेर खोज्छ, आइमाई मान्छे पनि भएपछि त्यसले समातेर लिनु पनि सक्छ हजुर, बलात्कार गर्छ त्यसले।
खो अँ अँ ए ए
भालेले चाहिँ पोथीले चाहिँ महिलाहरूले भेटेपछि मारिदिन्छ
ए, त्यस्तो हुन्छ है।
हजुर।
अनि यहाँ त एक हप्तामै 3-4 जनालाई आक्रमण गरेर नि त।
होइन अल्लो पल्लो ठाउँमा गएर म बसेको यो वनपल्ले बसेको ठाउँमा अहिले मात्र भर्खर गऱ्यो, त्यो मान्छे धनगढी छ हजुर।
अँ ए ए
त्यो दाउरा मतलब जङ्गल बन्द थियो, काँचो जङ्गल म काट्न दिँदैन, काँचो काठ काट्न दिँदैन हजुर।
अँ अँ
सुको मात्र हिजो अस्ति खोलेको थियो, त्यो हेर्न आइएको थियो, दरबार टिप्न भाँच्न आइएको थियो।
अँ अँ
त्यतिखेर 12:30 बजेको टाइममा मलाई यहाँ समातेको हजुर।
ओहो।
त्यो हल्ला भयो, मैले देखेन।
तपाईँले नि देख्नुभयो भालु?
त्यसपछि उसले भन्यो, पहिले यहाँ टाउकोमै समात्यो त्यसले, उसले देखेन माथि छुपिएर रहेछ टाउकोमा समात्यो।
अँ ओहो। अँ
त्यसपछि मुख टाउकोमा त्यसको मुख भालुको टाउकोमा मान्छेको समात्यो, त्यसले दुइटै हात समातेर मुख खोल्न खोज्यो।
टाउका समात्यो? अँ
त्यसपछि भाले चाहिँ मलाई दुइटै उसको भालुको हातले मान्छेको हात समात्यो।
ओहो।
त्यसपछि मान्छेलाई मतलब ऊ लात्ती हानेर खिच्यो, खिचेपछि कराउँदै रुँदै गर्यो।
अँ अँ
त्यसपछि मान्छेहरू गाउँको मान्छेहरू आएर धनगढी पुगेको बर्बाद
ओहो, बर्बाद बनाएछ है। ओहो। उहाँ चाहिँ यहाँ दाउरा लिन आउनुभएको थियो?
दाउरा लिन आउनुभएको थियो।
है, धेरै। कति वर्षको मान्छे हुनुहुन्छ?
वर्ष अहिले त्यसले 40 वर्ष पुग्दै जाँदैछ हजुर।
40 वर्षको मान्छे बिचरा। अनि तपाईँहरू चाहिँ यहाँ क्रिकेटहरू भएको बेला, गेम भएको बेला हेर्न आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ हजुर।
तपाईँहरू पनि खेल्नुहुन्थ्यो क्रिकेट?
म खेल्दैन हजुर, सहयोग मात्र गर्न आउँछ हजुर।
हजुर। ए अँ, होइन, तपाईँहरू सानो हुँदा चाहिँ क्रिकेट खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थेन?
थिएन। म क्रिकेट भन्ने खेल देखेको भन्दा काठमाडौँ मात्रै हकी क्रिकेट मतलब फुटबल पहिले चाहिँ थिएन हजुर, थिएन।
हो, तपाईँहरूको पालामा चाहिँ क्रिकेट हुन्थेन, यहाँ खेल्थेनन् कसैले। अहिले पछि छोराहरूको पालामा खेल्न थाले।
पछि पछि हो छोरा नातिहरू म फुटबल खेलेँ काठमाडौँ आउँदाखेरि हजुर।
तपाईँहरू चाहिँ के खेल्नुहुन्थ्यो? फुटबल?
दशरथ रङ्गशाला यस्तो खाल्टो बनेको बनावटै देखाएको थियो हजुर, त्यहाँ खेल्न जान्थेँ, देखेको थिएँ, म त्यहाँ बस्थेँ।
हो।
त्यसपछि देख्दै देख्दै पछि यहाँ पनि खेल्न थालेँ। अब
यो पछाडि लौरो राख्नुभएको चाहिँ किन हो?
यो मेरो आफ्नो सुरक्षाको लागि हजुर।
सुरक्षा लागि, जनावरहरू लाग्छ अनि त्यो लौरो देख्यो भने भाग्छ भनेर।
हजुर दाउ हो हजुर, भाग्छ हजुर।
अनि त्यो भालुले
सामान्य आएपछि त्यसलाई मलाई दाउले मलाई हिर्काउनु पनि सकिन्छ हजुर, त्यही हो
ए यस्तो पो रहेछ त। ए लौरो भनेको त हतियारै रहेछ है।
हजुर, हत्या हजुर, त्यही हो, आफ्नो सुरक्षाको लागि हजुर।
ए यस्तो हुँदो रहेछ। ए आफ्नो सुरक्षा लागि अब जनावर आयो भने धपाउनलाई।
हो हो, एक्लो पऱ्यो।
बाघ पनि लाग्छ यहाँ?
बाघ अलिअलि लाग्छ हजुर, भालु यहाँ तपाईँहरूको बाँदर लाग्छ, मतलब त्यो लङ्गुरहरू लाग्छ,
बाघ भालु सबै है। ओहो। अनि त्यो ऊहरू के अरे बँदेल, बँदेल थाहा छ?
भँतेल जङ्गल सुँगुर लाग्छ, कहिले कहिले पुग्छ हजुर।
जङ्गली सुँगुर, त्यो पनि त मान्छेलाई आक्रमण गर्छ नि त त्यसले।
एकदम खतरा हो त्यो हजुर, त्यसले त ल हजुर।
हो। ल बुवा हुन्छ, धन्यवाद है। ओए बैतडीका बाघ आयो। ओए हान्नुभयो।